दर्शक, अहिले हामी माया धरानी साबुन उद्योगको जुन काम भइरहेको छ अहिले यहाँ आइपुगेका छौँ। मेयर हर्क साम्पाङ पनि यहाँ उपस्थित हुनुभएको छ अहिले र यहाँनिर यता श्रमदानको काम धमाधम चलिरहेको छ। यहाँ थुप्रैजना युवाहरू हामीले देखिरहेका छौँ दर्शकवृन्द।
के
तर आउँछ नि सर, यहाँ चिया सिया खानु पाउँछ आएर सर। हामीले त अलिअलि सकाइसक्यो, हामीले त अलिकति बोलेर।
ठिक छ, आउनु न त यसो अलिकति।
के थियो दाइ आज यहाँ?
यहाँनिर आज हाम्रो अब यो संरक्षण समितिको अब जुन जिम्मा दिएको थियो होइन, जुन हामी अब सचेत धराने समूह र स्वतन्त्र नागरिकलाई, त्यसको लागि आज चाहिँ यसो निरीक्षण गरौँ भनेर यो अब फ्याक्ट्री चाहिँ बन्नै पर्छ भन्ने एउटा हाम्रो साथीभाइहरू सचेत धराने समूह र स्वतन्त्रको अब त्यसको निरीक्षणको लागि चाहिँ अब हामी बनाउनै पर्छ भन्ने साथ सपोर्ट हुनुपर्छ भन्ने साथीभाइहरू चाहिँ आएको हो क्या आज यो ठाउँहरू हेर्नु, अवलोकन गर्नु होइन।
हजुर। ए हजुर।
र यो चाहिँ हामी बनाएर जसरी पनि बनाइकन छाड्छौँ भन्ने सोचमा पनि हो। र विरोधीहरूलाई अब यहाँनिर चाहिँ हामी स्वच्छ भनेर लागेको छौँ।
हजुर।
सामाजिक संस्थाको मान्छे हो, हामी कुनै पार्टीको होइन।
हजुर।
त्यसकारण यो बन्दै गरेको हाम्रो धरानको आउने यो एउटा राम्रो काम हो यो फ्याक्ट्री, यसमा चाहिँ विरोध नगरिदिनु होला भन्ने एउटा हाम्रो
हजुर। ए सबै युवाहरू अहिले भेला हुनुभयो।
देखाउँ भनेर यो आएको हो हामी आज चाहिँ।
ए
तर आज धेरै फर्किनु भइसक्यो, अघि हामी धेरै नै थियौँ होइन।
हजुर। मेयर साहब उता बरा क्षेत्र जानुपर्ने काम थियो।
पर गएर आउँदा ढिलो भयो। म अलिकति यहाँ उभिएर यसो अलिकति बोल्छु ल।
चिया खाँदैछ
होइन, स्टेज यही हो नि अहिलेको। आउनु न तपाईँ संयोजक पनि।
मेयर चाहिँ अहिले यो ढुङ्गामाथि उभिएर केही कुरा म सम्बोधन गर्छु भन्दै हुनुहुन्छ।
अलि वर आइदिनु ल, के अरे
ढलिन्छ होला मेरो।
माथि चढ्नु त। ल सबैजनालाई नमस्कार। अलि ढिलो भएँ म पर के अरे बरा क्षेत्र यो हाम्रो खानेपानीको लागि कोशीबाट पानी ल्याउने भन्ने कुरा जुन हामीले गरिरहेछौँ त्यसको विभिन्न चरणको अध्ययनहरू भइरहेको छ र त्यो अध्ययन र सहकार्य सहजीकरणको लागि भनेर चाहिँ हामी त्यहाँ गएका थियौँ र त्यहाँ भेट्दा बोल्दा आउँदाखेरि अलिकति ढिलो भयो, तपाईँहरूले पर्खिनु पर्यो। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो यत्रो चासो चिन्ता होइन, यो एउटा उत्सुकता, यो एउटा तपाईँहरूको सहभागिता, यो सम्पूर्ण कुरा देखेर म अत्यन्त हर्षित पनि छु। धरानलाई उत्पादनसँग जोड्नुपर्छ। धरान उपभोक्ताको सहर, एउटा वनभोज खान जाने ठाउँ, पिकनिक स्पट मात्रै होइन। धरानमा हामी केही उत्पादन पनि गर्न सक्छौँ, धरानले पनि केही उत्पादन गरेर उपभोग गर्न सक्छ, साथै धेरै उत्पादन गरेर बेच्न पनि सक्छ भन्ने कुराको सुरुवात यसपालि हामीले यहाँबाट चाहिँ नै गर्न खोजिरहेका छौँ। यहाँ उपस्थित सम्पूर्ण सहयोगी, सम्पूर्ण चाहिँ विभिन्न खालका सहयोगहरू हामीलाई मिलेको छ। ती सम्पूर्ण सहयोगी मित्रहरू, हाम्रा चाहिँ श्रमदाताज्यूहरू है, सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो फ्याक्ट्री हामीले बनाइरहँदाखेरि यसमा यो फ्याक्ट्री चाहिँ मेरो पनि हो भन्ने एउटा अपनत्व होइन, त्यो अनरसिप, त्यो चाहिँ नि तपाईँको चाहिँ एउटा कनेक्टिभिटी, त्यसका लागि पनि हामी यहाँ जोडिन खाँचो छ। त्यसले गर्दाखेरि हामीले अस्ति भर्खर एउटा संरक्षण समिति भनेर चाहिँ नि एउटा बनायौँ। 135 जना के अरे मान्छेहरू आबद्ध रहेको बनायौँ। त्यसपछि अन्य थप्ने क्रम जारी छ। यो के हो त खासमा? यसमा चाहिँ नि अब दुई चारजना मान्छेहरूले मलाई अब हाम्रा के अरे अब नभनौँ भन्दा पनि भन्नै पर्छ फेरि होइन, प्रश्नहरू उठेका छन्, त्यसको उत्तर दिँदा यो कसरी बनायो, यो नगर प्रमुख स्तरीय निर्णय भयो यो है। म नगर प्रमुख हो नि त, मैले केही निर्णय गर्न सक्छु, त्यो मेरो अधिकार प्रयोग गरेर मैले चाहिँ त्यो एउटा संरक्षण समिति बनाएको छु, जसको संयोजक हाम्रो सचेत धरानेका एउटा अगुवा चाहिँ नि हाम्रो अर्कराज लिम्बू ज्यूलाई चाहिँ नि हामीले त्यो दिन सबैले सर्वसम्मतिले उहाँलाई चाहिँ भनेर हामीले चाहिँ नि अनुमोदन गरेका छौँ। हाम्रो दिनेशजी सहसंयोजक हुनुहुन्छ क्यार, र यसरी हामी सबैजना है यसमा चाहिँ नि जोडिएका छौँ।
यो किन आवश्यक छ त भन्दाखेरि यसमा चाहिँ नि हाम्रो अपनत्व हुनु जरुरी छ है। यो साबुन फ्याक्ट्री नखोलोस् भन्ने विरोधीहरू पनि धेरै निस्किन थालेका छन्। कस्ता मान्छेले विरोध गर्छ त भन्दा धरानमा केही नहोस् है, स्याल कराउने ठाउँ होस् त्यहाँ है, त्यहाँका युवाहरू ए जाँडपानी खाएर बिग्रुन् होइन, विभिन्न खालका चाहिने गतिविधि नराम्रो गतिविधिमा लागेर खत्तम हुन्, रोजगारीमा नजाउन्, फ्याक्ट्री नखोलोस् है, उत्पादन नहोस्, विकास नहोस् भन्न चाहने खालका मान्छेहरू पनि छन्। तिनीहरूलाई म खबरदारी गर्न चाहन्छु, धरान पहिला जस्तो छैन, हामी उठिसकेका छौँ है। जसको एउटा उदाहरण भनौँ, एउटा स्वतन्त्र व्यक्ति जो चाहिँ गल्ली गल्ली एक्लै कुदेर हिँड्थ्यो है, त्यो व्यक्तिलाई धरानेले आज नगर प्रमुख बनाएको छ। म दिनरात खटिराखेको छु धरानको विकासको लागि होइन। धरानेलाई कोसीको पानी लिएर खुवाउनुपर्छ, जसरी पनि म खुवाउँछु भनेर लागिराखेको छु। अहिले भर्खर पनि तपाईँको कोसी गएर आइरहेछौँ हामी, कोसीको पानी ल्याउने अध्ययन गरेर आइरहेको छु। र धरानमा अब सबै कुराहरू हामीले चाहिँ नि मिलेर बनाउँदै लानुपर्छ, जोड्दै लानुपर्छ। हामीले चाहिँ विकृति विसङ्गतिहरूको विरुद्धमा हामीले जनचेतना पनि फैलाइरहेका छौँ है। सशक्त रूपमा हाम्रो विकास निर्माण कार्यहरू पनि भइरहेको छ। हामीलाई धेरैले खिसीटिउरी गर्छन्, ए ढुङ्गाको कुरा गरेको छ, ढुङ्गा बोकेको छ, के गरेको भन्छ। ढुङ्गा किन बोक्दैछौँ त हामीले होइन? 6 महिनामा 7वटा खोलाको पानी लिएर खायो नि धरानेले होइन। आजको दिनसम्म त्यत्रो खासै ठुलो सर्टेज भइसकेको छैन। केही सुक्खायाम लागेपछि त्यो तपाईँको केही दुःख त हुन्छ, किनभने एकै सालमा त यो त सम्भव हुँदैन है। 25 वर्ष लागेर बिग्रेको कुरा हर्क साम्पाङले 6 महिनामा सपार्न सक्छ त? सक्दैन नि होइन, सक्दैन। तर पनि मैले चाहिँ नि अब 1-2 वर्षभित्र चाहिँ यसलाई गर्ने भनेर अगाडि बढिराखेको छु। तपाईँहरूको ठुलो साथ सहयोग छ है। स्वतन्त्र नागरिक समाज, सचेत धराने लगायत यो दुईवटा समूहमा नभएका सम्पूर्ण जति पनि आउनुभएको छ, तपाईँहरूले चाहिँ नि हामीलाई सहयोग गरिराख्नु भएको छ। तपाईँहरूको साथ सहयोग र शुभेच्छाले, त्यो शुभकामनाले गर्दाखेरि चाहिँ धरान आज धरान जस्तो भइरहेको। तर दुई चारवटा कुराहरूले गर्दाखेरि होइन धरानमा चाहिँ के हो यो भन्ने खालको प्रश्नहरू पनि उठिरहेका छन्। त्यसको मैले उत्तर अघि बिहान पनि दिएँ, त्यसलाई म दोहोऱ्याउन चाहन्न। यहाँ अरू जस्तो भए म पनि ए रमाइलो गरेर हिँड्थेँ, विदेश भ्रमण गरी हिँड्थेँ होला होइन। के छ र विदेश भ्रमण गर्छु भन्दाखेरि नगर भन्ने त छैन है। दुई तिनवटा त विदेश भ्रमण मैले त क्यान्सल गरेर ढुङ्गा कुटिरहेको छु यहाँ। भोलि होइन शनिबार, भोलि दिनभरि धुस्रे फुस्रे ढुङ्गा कुट्ने दिन मेरो। कुनै एउटा शनिबार हर्क साम्पाङले रेस्ट गरेको छैन छ है। चुनाव जितेको 3 दिनदेखि काम गरेको उसले होइन। यो कुराहरूको मूल्याङ्कन गर्नु त छैन, अनेक परी भनेर चाहिँ हामीलाई खुइल्याउने मान्छेहरू पनि छन्। त्यस्ता व्यक्तिहरूको होइन तपाईँको चाहिँ नि कुरातिर लाग्नुभन्दा हामी धरानलाई जोड्ने, धरानलाई उठाउने, हामी तपाईँ जुट्ने है, हामी तपाईँ चाहिँ नि तपाईँको चाहिँ नि धरानलाई विकसित र सुशासित बनाउने अभियानमा जुट्नुपर्छ। त्यसको लागि यहाँहरूले अहोरात्र सहयोग गरिराख्नु भएको छ सबैलाई, जसले मलाई चाहिँ मिडिया मार्फत हेर्नुहुने, देश विदेशमा रहनु सम्पूर्णलाई तपाईँहरूको साथ सहयोगको ठुलो खाँचो छ। त्यो कुरा हामीले चाहिँ नि गरेर देखाइरहेका छौँ। जुन कुरा आजको दिनसम्म साँच्चै नै होला धरानमा अरूले गर्न सोचेनन् पनि होला, त्यस्ता त्यस्ता कामहरू गरेछ। नगरपालिकाको आफ्नै फ्याक्ट्री भनेको यहाँ हामी सबैजनाको फ्याक्ट्री, हामीलाई नसकाउने हो त्यहाँ बसिराख्ने मान्छेको उसको पनि फ्याक्ट्री, किनभने यहाँबाट उत्पादन भएका कुराहरू है जति पनि हुन्छ हामी उपभोग गर्छौँ र त्यो उपभोग गरेर चाहिँ भेला भएको पैसा नगरपालिकाको राजस्वको ढुकुटीमा तपाईँ हामी सबैजनाको स्वामित्व हुने गरी त्यहाँ भेला हुन्छ। आज हामीले जेसिबी किनेका छौँ, डोजर किनेका छौँ। किनेको थियो पहिलाको मेयरहरूले? किन नकिनेको त यत्रो वर्ष है? मैले एउटा ट्र्याक्टर किनेँ त्यहाँ गएर, हुन त मेरो पैसाले त किनेँ त, तर निर्णय त मैले गरेँ होला नि त होइन। एउटा ट्र्याक्टर किनेँ, ट्र्याक्टरको त कुरा आएको छैन होइन। एउटा डोजर किन्यौँ, एउटा चाहिँ तपाईँको किन्यौँ, अब अरू अरू इक्विपमेन्ट्स पनि किन्दैछौँ हामीले। ती इक्विपमेन्ट्सहरू हामीले प्रयोग गर्दाखेरि है तपाईँको छैन हाम्रो त्यो पैसा नगरपालिकामा भेला हुन्छ, कुनै मान्छेको गोजीमा पर्दैन। र यसरी धरान अगाडि बढ्न चाहिराखेको छ है, म अगाडि बढ्न चाहिराखेको छु र यसमा तपाईँहरूको साथ सहयोग चाहिन्छ र त्यो अपनत्व होस्, त्यो बुझौँ, त्यो अभियानलाई चाहिँ निरन्तरता दिउँ भनेर एउटा संरक्षण समिति हामीले गठन गरेका छौँ र सम्पूर्ण श्रमदाताहरू यी संरक्षण समितिको सदस्यहरू हुनुपर्छ। हाम्रो हर्क सरले अघि भन्दै हुनुहुन्थ्यो, हामी जसरी पनि यसलाई बनाउँछौँ भनेर है। त्यो सोच्दाखेरि, त्यो बुझ्दाखेरि होइन, हामीले चाह्यौँ भने हामी जे पनि गर्न सक्छौँ है। हामी जहिले पछि परेर बस्ने होइन। मैले घरिघरि भन्छु नि होइन, यो मोबाइल पनि त रुखमा फलेको त होइन होला, यो मान्छेले बनायो। हामीले कहिले बनाउने मोबाइल? एउटा नाथे साबुन उत्पादन गरौँ भन्दा ए हुँदैन भन्छ, कुन ती होइन? कहिले बनाउने मोबाइल, कहिले बनाउने कम्प्युटर, कहिले बनाउने चाहिँ नि हामीले विभिन्न खालका चाहिँ उपकरणहरू, सेवा सुविधा कहिले बनाउने हाम्रो चाहिँ मोटरसाइकल है, कहिले बनाउने हाम्रो चाहिँ सेवा सुविधाका सामान? हामी नबनाउने के हामी मान्छे होइन त भन्दा हामी मान्छे हौँ, तर सही निर्णय गर्ने मान्छे हामीले पाएनौँ। त्यो निर्णय गर्न खोज्दाखेरि मलाई चाहिँ नेपालभरिबाट गाली गर्नुपर्ने है। किन म आलोचित हुनुपर्ने त, मलाई किन गाली गर्नुपर्ने त, मलाई किन मुद्दा लाग्ने त भन्दा म धरानलाई उत्पादनसँग जोड्छु भन्दाखेरि मलाई मुद्दा लाग्ने। म हरेक मान्छेलाई चाहिँ रोजगारी दिन चाहन्छु, हरेक मान्छेलाई चाहिँ होइन खानेपानी पुर्याउन चाहन्छु, हरेक मान्छेलाई मैले स्वास्थ्य शिक्षा दिन चाहन्छु। त्यो हुँदाखेरि चाहिँ मलाई मुद्दा लाउनु पर्ने है, बाटो छेक्नु पर्ने, धारे हात गर्नुपर्ने के आवश्यकता छ? त्यो म मिडिया मार्फत भन्न चाहन्छु, सम्पूर्ण ती विरोधीहरू जसले चाहिँ हाम्रो विरोध गरिराख्नु भएको छ, तपाईँहरूको हितको लागि पनि लड्दैछ क्या हर्क साम्पाङ, तपाईँहरूको हितको लागि पनि कुरा गर्दैछ उसले। यी कुराहरू पनि म चाहिँ यहाँहरूलाई बुझ्नका लागि र बुझाउनका लागि अनुरोध गर्न चाहन्छु मिडिया मार्फत। यहाँ भेला भएका त हामी सबै सहकर्मीहरू छौँ, हात तपाईँको चाहिँ नि एकअर्कामा हातेमालो गरेर बढिरहेका मान्छेहरू। मैले यी सम्पूर्ण कुरा जे जति मैले मेरो मनको भडास निकाल्दैछु ती सम्पूर्ण मिडिया मार्फत ती व्यक्तिहरू जसले मलाई चाहिँ नि नराम्रो तरिकाले हेर्नु खोजिरहेको छ ती व्यक्तिहरूलाई मैले खासमा भनिरहेको छु यतिखेर है। यो सम्पूर्ण कुरा जे जति हामी गर्छौँ ती सम्पूर्ण कुरा हाम्रो देशको लागि गर्नुपर्छ, त्यसको लागि गर्दैछौँ। यहाँहरू सम्पूर्णलाई यो अभियानमा अटुट रूपमा, अविच्छिन्न रूपमा, निरन्तरताका साथ, धैर्यताका साथ जोडिनको लागि म अनुरोध गर्न चाहन्छु। हामी सबै मिलेर यो धरानलाई जुरुक्कै उठाउनुपर्छ। यो देशलाई नै तपाईँको चाहिँ नि उदाहरणीय हुने गरी चाहिँ नि हाम्रो धरानलाई बनाउनुपर्छ र देश बन्ने नै यसरी हो। हामी धरान बनाउँ, इटरीमा बस्ने होइनहरूले इटरी बनाउन्, तरहरामा बस्ने तरहरा बनाउन् होइन। हामी यहाँ बसेर काठमाडौँ बनाउँछौँ भनेर गफ लाएर त भएन होइन र। हामी यहाँ बसेर ए वीरगन्ज बनाउँछु भनेर गफ लाएर भएन। हामी जहाँ जहाँ छौँ त्यहीँ त्यहीँबाट हाम्रो चाहिँ देश हामी आफैले बनाउनुपर्छ। त्यसको लागि हामी सबैले अथक प्रयास गरिरहेका छौँ, श्रम गरिरहेका छौँ। सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई वेट पनि गरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। एउटा ग्रुपिङ फोटो लिउँ ल आउनुहोस्, यहीँ लिउँ, आज चाहिँ नतन्काउँ, यहीँ लिउँ, आउनु।
र दर्शकबिन, यो माया धरानी साबुन उद्योग जहाँ निर्माण भइरहेको छ त्यो ठाउँमा अहिले यसरी सचेत धरानी समूहको समन्वयमा धरानका थुप्रै युवाहरू, युवतीहरू, व्यक्तिहरू यहाँ सहभागी हुनुहुन्छ र मेयर साहबसँग भेटघाट गर्न उहाँहरू आउनुभएको छ। यो हामी देखिरहेका छौँ, ठुलो सङ्ख्यामा यहाँनिर उपस्थिति भइरहेको छ।
ल है,
र यो मेयर साहबलाई अथवा समग्र धरानीहरूलाई एउटा सन्देश पनि हो। हामी उहाँहरूलाई, उहाँको कामहरूलाई जे जति विरोधहरू अथवा आलोचनाहरू भइरहेको छ तथापि हामी साथ छौँ भन्ने यो युवाहरूको सन्देश पनि हो, यो मेसेज पनि हो। दर्शकबिन, अब यो युवाहरूको यो ठुलो उपस्थिति देखियो होइन, यसले तपाईँहरू त यहाँ नियमितै श्रमदानमा हुनुहुन्छ, अभियन्तै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ अहिले?
हजुर हजुर। आज स्पेसल चाहिँ यहाँ विशेष गरी चाहिँ आज हाम्रो सचेत धरान समूहका सदस्यज्यूहरूको उल्लेखनीय उपस्थिति रहेको थियो है।
हजुर,
यो चाहिँ खास गरी आज चाहिँ यहाँ सचेत धराने समूह स्पेसल, त्यसपछि स्वतन्त्र नागरिक समाज साथसाथै सम्पूर्ण श्रमदाताहरूको उपस्थिति थियो।
हजुर,
यो चाहिँ के को लागि हो भने अब हिजो जुन कार्यपालिका बैठक स्थगित भएको अवस्थामा जुन बाहिर हाम्रो वडा अध्यक्षज्यूहरूको विज्ञप्तिमा जुन यो संरक्षण समितिको बारेमा उहाँहरूले जुन टिप्पणी राख्नुभयो होइन, प्रश्न चिन्ह जुन खडा गर्नुभयो, किनभने यो संरक्षण समिति भनेको चाहिँ हाम्रो सचेत धराने समूहका कोषाध्यक्ष श्री हर्कराज लिम्बूज्यूको संयोजकत्वमा बनेको समिति हो होइन।
प्रश्न उठाएको थियो।
तर उहाँले अलिकति यो परिभाषा गर्दाखेरि उहाँहरूले सुरक्षा समिति भन्नुभएको थियो त्यो बेला होइन। तर यो कुनै सुरक्षा समिति हामीले गठन गरेको छैन, यो भनेको संरक्षण समिति हो।
यो ठाउँको अथवा यो उद्योगको संरक्षण गर्न हो।
संरक्षण र सुरक्षामा त फरक होला नि त शब्दकोशमा होइन। उहाँले त्यो अलिकति नेपाली अर्थलाई अब बटारेर उहाँले सुरक्षा समिति भनेर जुन नाम त्यसको म अलिकति खण्डन गर्छु होइन।
हजुर
यो कुनै सुरक्षा समिति होइन, यो संरक्षण समिति हो।
हजुर।
संरक्षण भन्नाले यहाँ बनेको भोलि आउने यो एउटा नगरको जुन यो सम्पत्ति छ, यो उद्योग छ, यसलाई संरक्षण गर्ने अभिभारा त्यसको संयोजकत्व दिएको हो होइन। यसलाई कुनै हामीले यो लठी हतियार बोकेर सुरक्षा गर्ने समिति होइन, यो भनेको संरक्षण गर्ने हो, यसलाई हेरचाह गर्ने हो, हेरालु जस्तै हो एउटा। त्यो पनि हामीले कुनै यो कस्ट बिना होइन, अब हामीले एउटा श्रमदान स्वरूप नै हामीले एउटा संरक्षण गर्ने तरिकाले भोलि आउने यहाँ हरेक कुरा टुटफुट हुनसक्छ, त्यसको अब लेबर कस्ट पनि सेभ भयो नि त, हाम्रो समूहबाट एउटा श्रमदान अभियान पनि आउन सक्छ।
ए हजुर। हो हो हो।
त्यो हिसाबले संरक्षण समिति गठन भएकोमा उहाँहरूले जुन एउटा प्रश्न चिन्ह खडा गर्नुभयो होइन, त्यसको खण्डन स्वरूप आज हामीले चाहिँ यहाँनिर सानो हाम्रो सम्पूर्ण सदस्यज्यूहरू साथसाथै होइन यहाँनिर श्रमदाताहरूलाई पनि स्पष्ट पार्नको निम्ति हामीले यो भेला गरेका थियौँ होइन। अन्त अब सम्पूर्ण सदस्यज्यूहरू अहिले उपस्थित हुनु सक्नु भएन र पनि अब म्याक्सिमम् जति आउनुभयो होइन, तर कति चाहिँ फर्किसक्नुभयो। अब मेयर साहबको वेट गर्दा गर्दै हामीले योभन्दा अगाडि यहाँ सानो कार्यक्रम गरेका थियौँ। अनि अर्को कुरा जुन अलिकति हाम्रो सदस्यज्यूहरूलाई चाहिँ अब जुन अहिले जुन हाम्रो सचेत धराने भनेको धरानको एउटा दिगो विकास र होइन अब खबरदारी र जनचेतनामा होइन अग्रणी भूमिका खेलिरहेको अवस्थामा जुन यो कार्यपालिकाको बैठक बारम्बार स्थगित भइरहेको अवस्थामा यसले दीर्घकालीन रूपमा धरान र धराने जनतालाई असर पुग्छ भन्ने हाम्रो बुझाइ छ होइन। त्यस्तो हुनु नहोस् होइन, यथाशीघ्र चाँडो कार्यपालिकाको बैठक सुचारू हुनुपर्छ भन्ने हाम्रो माग हो होइन। अब हाम्रो यो जुन वार्ड अध्यक्षज्यूहरूको पनि जुन मेरो गोरुको 12 टका भन्ने जुन छ होइन, उहाँहरूको एक हिसाबले गर्दाखेरि जुन हिजोको दिनमा त्यो सप्तरङ्गी पार्कको बहुसांस्कृतिक पार्कको विषयमा जुन भयो उहाँहरूको विवाद भयो, त्यो विवादले निस्केको जुन परिणामले अहिले यो कार्यपालिका बैठक स्थगित भइरहेको अवस्थामा त्यो भनेको खासै ठुलो इस्यु थिएन होइन। त्यो भनेको भिडियोमा पनि देख्न सकिन्छ, उहाँले बोलिरहँदाखेरि मेयर साहबले तपाईँ अब भयो नबोल्नुहोस्, एकछिन बस्नुहोस् होइन, अब म केही शब्द राख्छु भन्दा उहाँले अब अलिकति अब बस्दिनँ, अब अलिकति अटेरीपन देखाएको हुनाले मेयर साहब उसो भए बाहिर जानुहोस् भनिदिएको होइन। त्यो विषयलाई लिएर यसलाई उग्र रूप लिएर यसले प्रत्यक्ष धरान र धराने जनतालाई असर पुग्ने गरी तरिकाले यत्रो दिनसम्म कार्यपालिका बैठक वडाध्यक्षज्यूहरूले स्थगित गर्नु भनेको यो अलिकति वडाध्यक्षज्यूहरूको कमी कमजोरी नै देखिन्छ त्यसमा होइन। किनभने मेयरज्यू भनेको त त्यो कार्यपालिकाको सभा अध्यक्ष हुनुहुन्छ होइन, त्यहाँको हरेक कार्यपालिकाको सदस्यहरूलाई नियमगमन गर्ने अधिकार पनि त उहाँमा त होला नि त होइन। नगरपिता भनेपछि आफ्नो छोराछोरीहरूलाई अब अलिकति उयो अटेरी भयो भने ए त नबोल धेरै भन्ने अधिकारसम्म त होला नि, एउटा अभिभावक भइसकेपछि त त्यो हिसाबले अलिकति त्यतिको त अब होला नि उहाँसँग पनि पावर त होइन, त्यतिको हिसाबले आफ्नो अधिकार होला, त्यतिको अधिकार युज गर्दाखेरि त्यति साह्रो आपत्तिजनक शब्द नै त अब थिएन जस्तो लाग्छ मलाई पनि होइन। अब मैले पनि हेरेको थियो होइन, तर त्यही उहाँहरूको मान मर्दन भयो भने दुनियाँ एउटा प्रचारबाजी गरेर उहाँले जुन अहिलेसम्म बारम्बार कार्यपालिका बैठक स्थगित गरिरहेछ, यो भनेको म मात्र होइन, तपाईँ हामी सबै समग्र धरान र धराने जनताको लागि यो एउटा होइन नराम्रो पक्ष हो जस्तो लाग्छ। किनभने यसले भोलिको दिनमा धरान र धराने जनतालाई प्रत्यक्ष प्रभाव नै पार्छ होइन। किन यथाशीघ्र यथा होइन सक्दो चाँडो यो कार्यपालिका बैठक चाहिँ सुचारू हुनुपर्ने हाम्रो माग रहिआएको छ। अब यसको लागि चाहिँ अब हाम्रो तर्फबाट होइन एउटा शान्तिपूर्ण रूपमा के गर्न सकिन्छ, एउटा दबाबमूलक कार्यक्रमहरू त्यो पनि भविष्यको दिनमा अब गर्ने नै छौँ होइन। तर अहिले पनि केही बिग्रेको छैन। वडा सदस्य वडा अध्यक्षज्यूहरूलाई पनि एउटा आफ्नो होइन अब अहमता छोडेर एउटा धरान धराने जनताको विकासको निम्ति अब कार्यपालिका बैठक सुचारू होस्। अब मेयर साहबले त बारम्बार आह्वान गरिरहेको छ होइन, स्थगित त उहाँले गरिराख्नु भएको नि त। अब मेयर साहबले नै कार्यपालिकाको बैठक आह्वान नगरेको भए त मेयर साहब गल्ती दोषी देखिनु अवश्य नै देखिन्थ्यो। तर उहाँले त अब बारम्बार कार्यपालिका बैठक आह्वान गर्ने, मेयर साहबहरू जाने बित्तिकै अब स्थगित गरिदिने होइन। यो तरिकाले चाहिँ अलिकति अब वडा अध्यक्षज्यूहरूकै अलिकति कमजोरी भयो कि होइन, उहाँहरूलाई सचिन म आग्रह गर्दै अब मेरो सानो कुरा भनाइ यहीँ सकाउँछु। धन्यवाद।